आजको भिडियोमा चाहिँ साथीहरू, धेरैजना साथीहरूले वर्क पर्मिट कसरी चेक गर्ने भन्ने कुराहरू धेरै जस्तो सोधिराख्नु भएको छ मलाई हैन। हो, आज त्यही भएर सबै कुरा यो भिडियोमा भन्दैछु। तपाईँहरूको आज भोलि नै वर्क पर्मिट आएको भए कतिपय साथीहरूलाई त टेन्सन हुँदो रहेछ है, वर्क पर्मिट फेक हो कि के हो, कसरी चेक गर्ने भन्ने कुराहरू थाहा नहुँदो रहेछ। त्यही भएर मलाई मेरो भिडियोहरूमा कमेन्ट गरेर, म्यासेज गरेर धेरैजना साथीहरूले सोधेको सोधे गरिराख्नु भएको छ। वर्क पर्मिट चाहिँ ओरिजिनल हो कि फेक हो कि कसरी चेक गर्ने भनेर चाहिँ सोधिराख्नु भएको छ। त्यही भएर आज छोटो मिठो यो भिडियो बनाउँदैछु। यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूको वर्क पर्मिट तपाईँहरू आफै चेक गर्न सक्नुहुनेछ है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु। मेरो ब्याकग्राउन्डतिर देख्नुभयो होला, पुरा हिउँै हिउँ भरिरहेछ। अझैसम्म पनि हिउँ पग्लेको छैन साथीहरू, किनकि लास्ट जाडो छ, माइनस डिग्री छ अझै पनि है, माइनस 6-7 कति होला। आजको वेदर चाहिँ मैले चेक गरिनँ, त्यही भएर चाहिँ जति घाम लागे पनि जति जे गरे पनि यो चाहिँ माइनस डिग्री हुन्जेलसम्म चाहिँ यो हिउँ चाहिँ पग्लिँदैन है साथीहरू। त्यही हो, आज तपाईँहरूको लागि एउटा छोटो मिठो भिडियो बनाउनको लागि आएको छु भनेको। उतातिर के घ्यार घ्यार गऱ्यो यार, डिस्टर्ब आउँछ कि आज। आज वर्क पर्मिट कसरी चेक गर्ने भन्ने विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरू जति पनि नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु। पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ वर्क पर्मिट कसरी चेक गर्ने भन्ने कुरा धेरैजना साथीहरूले सोधिरहेको भएर चाहिँ मैले बुझेको, मैले थाहा भएको कुराहरू तपाईँहरूमा सेयर गर्दैछु। तपाईँहरूले चाहिँ वर्क पर्मिट चाहिँ कसरी चेक गर्ने भन्दाखेरि है, तपाईँहरूको वर्क पर्मिटमा चाहिँ सिएनपी नम्बर भन्ने हुन्छ होइन, दुईवटा सिएनपी नम्बर हुन्छ। तपाईँको दुईवटा सिएनपी नम्बर मध्येमा अलि माथिको जम्मा 8 डिजिटको हुन्छ त्यो चाहिँ होइन। त्यो 8 डिजिटको सिएनपी नम्बर चाहिँ तपाईँहरूले केही पनि गर्नु पर्दैन होइन, सिधै त्यसलाई कपी गरेर होइन, कपी गरेर हुन्छ कि नोट गरेर हुन्छ कि तपाईँले गुगल खोल्नु होइन। गुगल खोलिसकेपछि त्यसलाई चाहिँ पेस्ट गरिदिनु होइन, त्यसलाई गुगलमा टाइप गर्नु। गुगलमा टाइप गरिसकेपछि सर्च गर्नु होला होइन। सर्च गरिसकेपछि त्यो तपाईँको वर्क पर्मिटमा जुन कम्पनीको नाम छ होइन, त्यो कम्पनीको नाम चाहिँ त्यहाँ आउँछ कि आउँदैन होइन। यदि आयो भने त्यो तपाईँको कम्पनीको नाममा क्लिक गरेर हेर्नु होला होइन। त्यो तपाईँको कम्पनीको नाम आयो भने त्यो नाममा क्लिक गरेर हेरिसकेपछि तल तल होइन स्क्रोल गर्दै हेरिसकेपछि सबै तपाईँको कम्पनीको डिटेल्स चाहिँ त्यहाँ तपाईँले पाउनुहुन्छ। सबै लेखेको अब रोमानियन ल्याङ्ग्वेजमा हुन्छ होला होइन सायद। तपाईँले अब यदि पढ्न चाहनुहुन्छ भने होइन, त्यसलाई ट्रान्सलेट गरेर पनि पढ्न सकियो। यदि तपाईँ अब पढ्नलाई अल्छी लाग्यो, झ्याउ लाग्यो भने पनि यदि तपाईँको त्यो सिएनपी नम्बर गुगलमा लगेर सर्च गरिसकेपछि तपाईँको कम्पनी देखायो भने होइन, देखाएको कम्पनीको नाममा क्लिक गरिसकेपछि सबै त्यहाँ कम्पनीको डिटेल्स हुन्छ होइन। तपाईँको कम्पनी चाहिँ अब कति सालदेखि स्थापना भएको होइन, त्यो सबै हुन्छ क्या। 2016देखि भएको होला कि 2015देखि तपाईँको कम्पनी स्थापना भएको होला कि, कुनै त भर्खर भर्खरको नयाँ हुन्छ, 2022-23तिर स्थापना भएको कम्पनीहरू हुन्छ होइन, भर्खर सुरुवात गरेको कम्पनीहरू पनि हुन्छ। हो, त्यो चाहिँ अब कति वर्षदेखि कम्पनी चालु भएको होइन, नयाँ कम्पनी हो कि पुरानो कम्पनी हो, अनि तपाईँको कम्पनी कति प्रफिटमा गइरहेछ, कति लसमा गइरहेछ भन्नेहरू पनि त्यहाँ सबै तपाईँले त्यहाँ पाउनुहुन्छ क्या। तपाईँले राम्रोसँग हेर्नु होला होइन। अनि तपाईँको वर्क पर्मिट ओरिजिनल हो कि फेक हो भन्ने कुरो चाहिँ त्यहीँबाट थाहा हुन्छ क्या तपाईँहरूलाई होइन। यदि तपाईँको सिएनपी नम्बर त्यहाँ लगेर गुगलमा सर्च गरेर तपाईँको कम्पनीको नाम फ्याट्टै आयो होइन, आएर तपाईँको कम्पनीको नाममा क्लिक गरिसकेपछि सबै कम्पनीको डिटेल्सहरू देखायो भने चाहिँ त्यो वर्क पर्मिट तपाईँको फेक होइन, ओरिजिनल हो है। अनि तपाईँको सिएनपी नम्बर गुगलमा लगेर चेक गर्दाखेरि पनि तपाईँको गुगलमा चाहिँ तपाईँको कम्पनीको नाम पनि देखाएन, केही पनि देखाएन, केही अप्सनै देखाएन भने चाहिँ त्यो वर्क पर्मिट चाहिँ म ओरिजिनल भन्न चाहिँ सक्दिनँ है। हो, त्यही भएर चाहिँ तपाईँहरू आफै चेक गर्न सक्नुहुन्छ। बारम्बार मलाई साथीहरूले म्यासेज गरेर, कमेन्ट गरेर होइन, कल गरेर धेरैजना साथीहरूले भनिराख्नुहुन्छ, सोधिराख्नुहुन्छ। एकदम सिम्पल छ होइन, गाह्रो पनि होइन, तपाईँहरू आफै चेक गर्न सक्नुहुन्छ। यो बारेमा मैले पहिला पनि एउटा भिडियो बनाएको है। त्यो भिडियो चाहिँ मैले सबै तपाईँहरूले यस्तो यस्तो तरिकाले चेक गर भनेर मैले सबै स्क्रिन सेयर गरेर तपाईँहरूलाई भिडियो बनाएको थिएँ होइन। त्यो भिडियो चाहिँ तपाईँको युट्युबले नै रिमुभ हान्ने क्या।
अब कसरी गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ अब हल्का यो कम्पनीको डिटेल्सहरू चाहिँ ब्लर गर्नुपर्ने रहेछ है। मैले चाहिँ सबै यस्तो यस्तो गरेर चेक गर्न सकिन्छ तपाईँहरूले भनेर सबै क्लियर नै देखाइदिएको, त्यो चाहिँ युट्युबले नै रिमुभ हानिदियो। अनि फेरि पछि पनि मैले एउटा भिडियो बनाएको थियो, तपाईँहरूले अब कतिले हेर्नु भएन होला नि त होइन, हेर्ने जतिले हेर्नुभयो, नहेर्ने जतिले फेरि त्यही भएर यो कुराहरू सोधिराख्नु भएको छ। त्यही भएर आज मैले यो भिडियो बनाएँ। तपाईँहरू पनि आफ्नो वर्क पर्मिट आएको छ, कसरी चेक गर्ने, ओरिजिनल हो कि फेक हो भन्ने कुराहरू सोधिराख्नु भएको छ भने मैले भनिसकेँ अघि नै, तपाईँको वर्क पर्मिटमा त्यो 8 डिजिटको सिएनपी नम्बर हुन्छ, त्यसलाई चाहिँ केही पनि गर्नु पर्दैन, टक्क नोट गरेर गुगलमा गएर सर्च गर्नुहोस्, तपाईँको कम्पनीको डिटेल्स त्यहीँबाट सर्लक्क देखाउँछ। त्यही हो तपाईँको वर्क पर्मिट चेक गर्ने तरिका होइन। आफ्नो कम्पनीको डिटेल्सहरू सबै देखाइसकेपछि त्यो वर्क पर्मिट चाहिँ फेक होइन, ओरिजिनल हो साथीहरू। त्यसरी तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है त। त्यसो साथीहरू, धेरै बोल्नुभन्दा पनि होइन, सर्टकटमा छोटो मिठो बोले, त्यसरी चेक गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूले यो भिडियो जतिजनाले हेर्नुहुन्छ, त्यतिजनाले आफ्नो वर्क पर्मिट आयो भने आफै चेक गर्न सक्नुहुन्छ जस्तो लाग्छ। चेक गर्नुहोला कसरी देखाउँछ, कस्तो तरिकाले देखाउँछ। तपाईँहरूले त्यसरी चेक गर्दाखेरि तपाईँहरूको वर्क पर्मिट आफै चेक गर्न सके कि सकेन त्यो पनि कमेन्ट गर्नुहोला होइन। जे जस्तो कुराहरू छ, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। मैले बारम्बार भनिरहेको हुन्छु, मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। आजभोलि चाहिँ भिडियो बनाउन नभ्याउँदाखेरि म लाइभ आएको हुन्छु होइन। लाइभमा पनि जोडिन सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ म लाइभमा आयो भने मैले भिडियोहरू यसरी भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले के खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै हेर्न सक्नुहुन्छ है। त्यही भएर चाहिँ सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। त्यही छ साथीहरू, अझै पनि यहाँ मैले केही भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही आज पनि तपाईँहरूकै कमेन्टको आधारमा एउटा भिडियो बनाएँ, वर्क पर्मिट कसरी चेक गर्ने भन्ने कुरो सबै कुरा यो भिडियो हेरिसकेपछि तपाईँहरू आफै चेक गर्नु होला। अनि त्यसरी चेक गर्दाखेरि आयो कि आएन, भयो कि भएन, अनि मेरो भिडियोमा आएर कमेन्ट गर्नु होला। तपाईँहरूको कमेन्ट म हेरिरहेको हुन्छु, देखिरहेको हुन्छु होइन। भन्दै आजको लागि छुटिन चाहन्छु। त्यही हो, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज हेल्प गर्नुहोला, सब्सक्राइब गरेर जोडिनु होला। अनि पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई फ्लोमा हेरेर, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियोलाई हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरूले सेयर गरिदियो भने चाहिँ सबै सामु पुग्नेछ, सबैजनाले यो भिडियो हेर्न पाउनुहुनेछ भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.